नमस्ते, मेरो नाम चाहिँ विमला लिम्बू हो। मेरो घर चाहिँ लेटाङ जाते पर्छ। अनि म चाहिँ सानैमा क्रिस्चियन लागेँ। मलाई मेरो मम्मी र बुवाले लगाउनु भयो र म बालकपनदेखि नै म क्रिस्चियन हुँ र अहिलेसम्म म क्रिस्चियनमा निरन्तर छु। म सदा सदा म सेवाकाईमा हिँडिरहन्छु र परमेश्वरले चाहिँ मलाई उद्धार, मुक्ति, शान्ति दिनुहुँदो रहेछ भन्ने थाहा र विश्वास गरेँ। प्रभु मैले थाहा पाएँ र म कहिले पनि फर्किनेवाला छुइनँ। तर मेरो मम्मी र बुवाले चाहिँ मलाई, मेरो मम्मी र बुवाले नै मलाई चाहिँ क्रिस्चियन लाउनु भएको, अरू कसैले पनि होइन। कसैले फकाएन, मलाई लाएन। म बच्चै थिएँ म क्रिस्चियन भएको। म प्रायः त्यति बेला 6-7 वर्षको मात्रै थिएँ होला, मेरो ज्ञान चाहिँ पुग्दैन। म त्यतिखेर क्रिस्चियन लागेको हुँ र अहिले पनि म त्यहाँदेखि क्रिस्चियन लागेको, अहिले पनि निरन्तर नै म क्रिस्चियनमै छु। धन्यवाद।
जय मसीह। मेरो नाम निर्माया केसी, घर चाहिँ मेरो लमजुङ। अहिले चाहिँ यहाँ बुद्धनगरमा बसिकन फेरि यहाँ एटेन लाइब्रेरीमा काम गरिरहेको छु। अहिले चाहिँ मैले येशू ख्रीष्टलाई चिनेको त्यही 12-13 वर्ष त्यस्तै भइसक्यो। मैले येशू ख्रीष्टलाई पहिला मेरो छिमेकीहरूसँग म इसाई नभए तापनि, मैले विश्वास नगरे पनि म गइरहन्थेँ। जान चाहिँ मलाई रमाइलो लाग्थ्यो, जान मन लाग्थ्यो, तर घरको फ्यामिलीहरू सबैजना विश्वासी नभएको कारणले जान अलिक समस्या भइरहेको थियो। पछि फेरि अङ्कल बाहिरबाट आउनुभयो, अनि अङ्कल आएपछि अङ्कल पनि पहिल्यैदेखि विश्वासी भएकोले अङ्कल जान थाल्नुभयो, अनि हामी पनि जाऊँ भनेर गयौँ। जाँदा जाँदा राम्रो पनि भयो, जान पनि गयौँ, अनि त्यहाँ फेरि ग्रहण पनि गऱ्यौँ, बप्तिस्मा लियौँ। अहिले ठिकै नै। पहिला अब सबै कुराहरूको अभाव, जस्तै अब सांसारिक मानिसहरूसँग घुलमिल भएर संसारमा बसेर बसेपछि अब सांसारिक मानिसहरूसँग बस्दाखेरि उनीहरूसँग हुने व्यवहारहरूमा चाहिँ त्यति राम्रो हुँदैन थियो। अब अहिले इसाई भइसकेपछि चाहिँ अब धेरै कुराहरूमा डर भयमा पनि हिँड्ने कुराहरू पनि भयो र धेरै कुराहरूमा आशिष पनि भइरहने कुराहरू पनि हुन्छ। धेरै आशिषहरू पनि भइरहेको छ, राम्रै भइरहेको छ अहिले। होइन, त्यस्तो मण्डली जानलाई, इसाई हुनलाई त्यो कसैको दबाब भएको पनि होइन। कुनै अब रोग बिरामहरू त्यस्तो भएर गएको पनि होइन। आफ्नै खुसीले अब त्यो छिमेकीहरू गएकोले गर्दाखेरि अब उनीहरूले भनेको कुराहरू सुन्दाखेरि चाहिँ राम्रो हुने रहेछ जाँदा चाहिँ भन्ने लागिरहेको थियो। पछि जाने मौका पनि पाइयो अनि गइयो। अहिले ठिकै नै भइरहेको छ। मैले सांसारिक मान्छेहरूभन्दा अब इसाईहरू धेरै अब सहयोगी भावना भएको व्यक्तिहरू हुनुहुन्छ, घुलमिल गर्ने। अब सबै विश्वासीहरूले अब एकअर्कालाई छुट्याउने, भिन्नताहरू गर्ने त्यस्तो व्यवहार हुँदैन। सबै एक समान हुने त्यस्तो व्यवहारहरू हुन्छ। तर संसारिकमा बस्दाखेरि अब संसारको मान्छेहरूले छुट्याउने, अब सानो ठुलो अब जातको कुराहरूदेखि लिएर धनी गरिबहरूको कुरादेखि लिएर उनीहरूले धेरै कुरामा छुट्याइरहेको हुन्छ। तर इसाई भइसकेपछि चाहिँ सबै समान हुने, डर भयमा हिँड्ने, सबै कुरा राम्रो छ।